लाई किराबाट बाली जोगाउन आफ्नो बालीमा जैविक विषादी छर्कन कीट विज्ञले आग्रह गरेका छन्। यो समय बालीमा लाई किराको संक्रमण बढ्ने भएकाले लाईबाट बाली बचाउन गहुँत वा निमबाट बनेका जैविक विषादी प्राविधिकको सल्लाह अनुसार छर्न सकिने कीट विज्ञ सुदिप उपाध्यायले बताउनुभयो। लाई हाल विभिन्न क्षेत्रका मकै बाली, तरकारी बाली र तोरी बालीमा फैलिएको छ। यो किरा अत्यन्त छिटो बढ्ने र एकै रातमा धेरै पात चपाउने भएकाले 100% हानि पुग्ने सम्भावना रहेको उहाँले बताउनुभयो। लाईको प्रकोप घटाउन किरालाई आकर्षित गर्ने पहेँलो रङको पासो समेत थाप्न सकिने उहाँले सीआईएनसँग बताउनुभयो।
पहेँलोमा त्यो आकर्षित हुन्छ। पहेँलो विभिन्न प्रकारका स्टिकी ट्र्याप भन्छौँ हामी, त्यो टाँसिने खाले पासो पाउँछ बजारमा, त्यो पेपरको हुन्छ, त्यसलाई चिर्ने बिचमा अनि त्यसलाई ठाउँ ठाउँमा यो तोरी बाली यतिको उभ्या छ भने योभन्दा एक हात माथि त्यसलाई चाहिँ घोचो राखेर त्यसमा झुन्ड्याइदिनुहुन्छ भने त्यसमा त्यो किरा आएर झर्न साथ त्यही त्यो टाँसिनेमा झर्छ, त्यसलाई सफा गरिदिनु। विषादी त हाल्नु परेन हामीले, पासो नै किनेर हाल्न गाह्रो छ भने गाउँघरमा पुराना पहेँला भाँडाहरू होइन, बट्टाहरू हुन्छ नि प्लास्टिकको वा पुरानो कपडाहरू, हामीले त्यो सस्तो खाले त्यो गमहरू बनाउँछौँ नि, त्यस्तो खाले त्यसमा डुबाएर त्यसलाई राखिदिनुहुन्छ भने त्यसमा टाँसिन्छ। प्रत्येक 2-3 दिनमा त्यसलाई सफा गर्ने, फेरि राख्ने, यी तरिकाहरू भयो होइन। जुनसुकै बालीमा पनि फुल फुल्या बेलामा हामीले विषादी प्रयोग गर्नु हुँदैन। अरू अरू तरिका जुन मैले अघि भने त्यस्तो खाले तरिकाहरू हामीले अपनायौँ भने यो लाही किरालाई हामीले व्यवस्थापन गर्न सक्छौँ।